जयमसी। आज 1 डिसेम्बर 2025 तदनुसार 15 मक्सिर 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रीष्ट मार्फत धैर्य। आज हामी परमेश्वरको वचन याकूब 1:1-8 पाठ गर्नेछौँ, जहाँ लेखकले याकूब 1:3 जोड दिनुभएको छ। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। 3 किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म अमेरिकी सेनामा 17 महिनाको तैनातीपछि घर फर्किएँ, तर घर खाली थियो। मैले ओछ्यानमा कागजको थुप्रो देखेर जब त्यसमा विवाह विघटनको निवेदन लेखिएको शब्दलाई पढेँ, तब मेरो शरीर कमजोर भयो। मैले घुँडा टेकेर परमेश्वरतर्फ रुँदै यसो भन्दै आफैलाई सम्झाएँ, प्रभु किन? हामीले 12 वर्ष अघि विवाह गरेका थियौँ। घर फर्किएर के यही कुराको बारेमा धन्यवाद पाइन्छ? म कसरी सबै कुरा फेरि ठिक गर्न सक्छु? के म यो गर्न सक्दिनँ? त्यो क्षणमा म लगभग निराशामा फस्नै लागेँ, तर त्यसको सट्टा मैले सहायता खोज्ने निर्णय गरेँ। सक्रिय सेवाको क्रममा मैले महत्त्वपूर्ण आत्मिक वृद्धिको अनुभव गरेको थिएँ र पछि हेर्दा मलाई विश्वास छ कि त्यो वृद्धि यस समयको लागि मेरो निम्ति तयार पारिएको थियो। तर म यो केवल एक्लै गर्न सक्दिनथेँ। विवाह विच्छेद पछिको डिप्रेसनको समयमा म 4 वर्षसम्म क्रिस्चियन परामर्शमा सहभागी भएँ। जब मैले आफ्नो साथी, परिवार र पास्टरसँग कुरा गरेँ, तब मैले विवाह र परिवारको सपनाभन्दा ख्रीष्टमा मेरो मूल्यलाई देख्न सिकेँ। कसैको अनुभवले हामीलाई तहस नहस पार्छ र परमेश्वरमा भएको हाम्रो विश्वासलाई समेत परीक्षामा पार्छ। तर परमेश्वरको सहायता, प्रार्थना र क्रिस्चियन साथीहरूको समर्थनबाट हामी अघि बढ्ने मार्गलाई फेला पार्न सक्छौँ। आमेन। आजको विचार, सङ्कटको समयमा मेरो विश्वास परीक्षित हुन्छ, तर परमेश्वरले मलाई धैर्य राख्न सहायता गर्नुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, हामीलाई हाम्रा कठिन अनुभवहरू पार गर्न शक्ति दिनुहोस्। हाम्रा परीक्षाहरूले हामीलाई तपाईँले चाहनुभएको व्यक्तित्वमा ढाल्नुभएको होस्। तपाईँको प्रेम र सान्त्वनाका लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक टोनी फारिनेला, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय तैनाथीबाट फर्किने सैनिकहरूको निम्ति।